सबैजनामा नमस्कार। यो तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ। यो कुनै समुद्र होइन, यो कुनै मरुभूमि होइन। हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुन्छ यो जुन दृश्य, यो कुनै खोला नाला चाहिँ बाढी बग्ने ठाउँ होइन। भनौँ न, वर्षेनी बगिरहने निरन्तर अब अनवरत रूपमा चलिरहने यो खोला होइन। तर यो समयमा, आजको समयमा यसरी सग्लिएर आएको छ, एकदम उन्मत्त भएर आएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो जुन मुख्य यो माथिबाट झरेको जुन स्थान छ, यो बगिरहेको, यो एकदमै व्यस्त पृथ्वी राजमार्गको सडक हो। तपाईहरुले देख्न सक्नुहुन्छ यो साइड जुन काठमाडौँदेखिबाट यो बैरेनी हुँदै यो बाटो जुन छ तपाईहरुले देख्न सक्नुहुन्छ। यो तपाईको यो नारायणघाट जुन जाने बाटो हो, तपाईहरुले देख्न सक्नुहुन्छ। बीच सडकमै यहाँ कैयौं गाडीहरू यो जुन बाढी जुन भल छ, यो भलले गर्दाखेरि यो तपाई परसम्म देख्न सक्नुहुन्छ। यो पृथ्वी राजमार्गको हाइवे हो, यो तपाईले देख्न सक्नुहुन्छ। यो माथिबाट आएको जुन भल छ, यो भलले पूर्ण रूपमा चाहिँ यो बाटो जुन गाडीहरू जुन छ बीच सडकमै अब अस्तव्यस्त रूपले चाहिँ अब यहीँ जाम भएर यहीँ पुरिने अवस्था सिर्जना भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो वास्तवमा सधैँभरि आउने थिएन, तर अहिलेको समयमा के भयो भने यहाँ माथि विभिन्न प्रकारका बालुवा खानी क्रसरहरूको जुन प्रयोग जुन छ, जसले गर्दा बालुवाहरू एकदम बालुवा माटोहरू ढुङ्गा गिट्टी रोडाहरू यो बाढीले व्यापक रूपमा आउने भएको कारणले गर्दाखेरि जुन यो ठ्याक्कै यहाँ जुन चाहिँ नाल छ, नाली छ, यो नाली जाम भएर यो पूर्ण रूपमा चाहिँ सडक माथिबाट चाहिँ यो यत्रो भल बगिरहेको तपाईले देख्न सक्नुहुन्छ। यसको प्रभाव मेरो यो जुन घर देख्नु भएको छ तपाईहरुले, त्यो मेरो घरमा पूर्ण रूपमा चाहिँ एकदमै धेरै नै ठुलो चाहिँ क्षति पुगेको अवस्था छ। अब यसको रोकथामको लागि हामीले विभिन्न निकायहरूमा सरकारी स्थानीय सरकारहरूलाई पनि हामीले धेरै नै प्रयास गरौँ। यसको लागि चाहिँ केही न केही यो समस्याको समाधान गर्नको लागि छिटोभन्दा छिटो चाहिँ यो होस् भन्ने चाहिँ हामीले समाधान गरियोस् भन्ने चाहिँ चाहना थियो। तर अहिलेको समयमा हाम्रो यो स्थानीयको चाहिँ कुरा नसुन्नाले अहिले यो विभिन्न प्रकारको चाहिँ यति धेरै दुःख, आजभन्दा दुई दिन अगाडि मात्रै यो ठाउँमा विभिन्न गाडीहरू पुर्ने र मेरो घरमा पनि धेरै नै ठुलो क्षति पुगेको थियो। अब यो पानीले त धेरैभन्दा धेरै ठुलो चाहिँ क्षति पुग्ने मैले देखेको छु। अब चौतर्फी रूपमा यो मेरो घरभन्दा पछाडि एउटा ठुलो खोला जुन छ त्यो पनि बाढी आएर मेरो घरमा अस्तव्यस्त बनाइएको छ। योभन्दा पछाडि ठ्याक्कै तपाईहरुले देख्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँदैछु। लगभग अलिअलि देख्न सक्नुहुन्छ, त्यो पुरो पूर्ण रूपमा चाहिँ खोला हो। त्यहाँ यहाँ पुरा बाढी आएर चाहिँ पूर्ण रूपमा चाहिँ मेरो घरलाई एकदमै धेरै नै क्षति पुगेको अवस्था छ। तपाईले घरभित्र यो तल्लो जुन फ्ल्याट छ त्यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ पानी पसेको र चाहिँ लेदोहरू पसेर घरलाई व्यापक रूपमा चाहिँ विघ्न बाधा पुर्याएको तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसको अब यो क्षतिपूर्ति, यो विभिन्न गाडीहरू जुन यसरी फसेको छ, अब यो कसलाई भन्ने, यो बोली कसैले पनि सुन्दैन। यो विभिन्न प्रकारले यो भिडियो हेरेर तपाईहरुले चाहिँ सरकारसम्म, माथिल्लो सरकारसम्म चाहिँ पुर्याउनको लागि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म विशेष अनुरोध गर्दै म अब तपाईहरुबाट चाहिँ धेरैभन्दा धेरै सहयोगको आशा राख्दै यो भिडियो सेयर गर्न चाहन्छु। हस् त, धन्यवाद।